Hello everyone, welcome to my new vlog. So आजको भ्लग के हुँदैछ भने थाहा पाइसक्नु भएको छ। आज चाहिँ गाउँको लोकल काँक्रा अनि गाउँको लोकल रातो रातो है बोटमा पाकेको खोर्सानी चाहिँ टक्क मुकबाङ हान्न गइरहेको छु। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने please please like, share and subscribe my YouTube channel and keep support me. So अहिले चाहिँ म काँक्रा टिप्नु जाँदैछु। Let's go guys. गाउँको फाइदा भनेकै यही हो गाइसहरू, टक्कसँगले घुरेन झर्ने, घुरेनमा काँक्रा पाकिराखेको हुन्छ, टक्क काँक्रा टिप्ने खाइदिने है। खोर्सानीहरू पनि छ, तर यो चाहिँ अलिक कलिलो कलिलो छ, यहाँ मासतिरको छ, पाकेको छ गाइसहरू। काँक्रा हेर्नु है, काँक्रा। यो काँक्रा चाहिँ कस्तो छ यार, देखाउनु लाज लाग्यो। ल गाइसहरू, अब धेरैजना होइन, म एक्लै हो, म एक्लैले त यसले पुगिहाल्छ। खोर्सानी चाहिँ यहाँ मासतिरबाट लाने हो है। काँक्रा अब टक्क काटेर खोर्सानी पिनेर दामी तरिकाले खाने हो। अनि यहाँ चाहिँ नस्पाती छ, यसलाई चाहिँ धुनु पऱ्यो नि त मुकबाङ हान्नुभन्दा अगाडि चाहिँ। अनि खोर्सानी चाहिँ यहीँ छ क्या, ए रातो रातो खोर्सानी हो। गाउँघरमा बस्नु भनेको फाइदा यही हो कि साथीहरू। बोटमा गयो, टपक्क टिपी ल्यायो, यति चार ढिङ्ग्री भए पुग्छ खोर्सानीले। खोर्सानी पिन्यो, ल यसलाई पनि पखाल पुखल हान्यो। अब खोर्सानी पिन्नु पर्यो है, खोर्सानी पिन्नु पर्छ नि त। हात पोलेर त अनि पिन्ने भाँडो हाम्रो त यस्तो हुन्छ त। गाउँघरको सिलाइटो त्यस्तै हो है साथीहरू। अब यसलाई पिनौँ न, यो चाहिँ पिन्ने ढुङ्गा हो, खोर्सानी पिन्ने ढुङ्गा। चढेर हामीले फेरि नुन चाहिँ यस्तो क्या, काँक्रोको पाली, तितो तितो जाइजा मिठो मिठो आइजा, तितो तितो जाइजा मिठो मिठो आइजा। यसरी चिरेर यसरी गाइजहरू यसरी हो। यसलाई के भन्छ, मुकबाङ भन्छ कि के भन्छ मलाई पनि थाहा छैन। जस खाएको कुरा देखाउनुलाई देखाएको भ्लग ल गाइजहरू यो चाहिँ। ल गाइजहरू खाऊँ न त है। खोर्सानी त कमेडी यार, हेर्दा पनि। मुटु पोल्छ भने गाइस। गाइसहरू, म त अघाएँ यार, खाउँ कि नखाउँ? दर्रो पिरो पनि भयो।
लास्टै पिरो भयो है। ए ल, thanks for watching है। म चाहिँ सकिनँ।